जय घन्टी, जय घन्टी। यहाँ उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म तपाईँको अनुहारमा हेरेर, म तपाईँहरूको आँखामा हेरेर भन्न सक्छु कि यसपटक मतपत्रमा के हुन्छ भन्ने कुरा। यो आशा र भरोसाका आँखाले तपाईँले हेर्नुभएको छ नि, यो देशको इतिहासमा नागरिकहरू यति आशा र भरोसाका साथ उत्साहमा सहभागी भएको यो पहिलोपल्ट हो। इतिहास लेखिँदैछ साथी हो, इतिहास। बीका पालाको, मनमोहनका पालाको, कसको पालाको हो थाहा छैन। अहिलेको पालाको चाहिँ यही देश बनाउने हामीले नै हो। म तपाईँलाई यो पनि भनिराखेको छैन कि तपाईँका सदस्यताहरू कुन कुन पार्टीका छन् त्यो छ्यान्नुहोस्, च्यात्नुहोस्, गएँ मैले छोडेँ भन्नुहोस्, त्यो पनि मैले भनिरहेको छैन। त्यसलाई त मजाले सिरानीमा अझ माया लाग्छ भने पूजा कोठामै राख्ने हो, तर भोट चाहिँ हस् हस्। म यति भन्दै 92 वर्षका बुवाको आशीर्वाद लिएर म यहाँबाट जान्छु। जाँदा जाँदै फोटो खिच्न पाइएन भने चिन्ता नगर्नु होला है, मनमा फोटो छ।
यो जिउँदो समाधि हो। कोही आउँछ यहाँ दर्शन गर्छ, अखण्ड ज्योति यहाँ चलिरहन्छ।
यहाँको जित हारको डिसिजन कर्ता बाबाका 1500, 2000 जति चेला छन्।
विजयी हुनुहोस्। मैले कहाँ चाहिँ दबाएर लुकाएर कुरा गरेँ होइन, जोसँग मैले बोलेछु, कोही कोही रुखवालालाई भनेछु घन्टीको आनन्द हेर।
गरेको छैन है।
सर्वमङ्गल माङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी।